नेपाल स्वरोजगार व्यापार श्रमिक संघले काठमाडौं महानगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार फुटपाथ व्यवसायीहरूले काठमाडौं महानगरपालिकाको कार्यालय घेराउ र विरोध गर्दै महानगरपालिकालाई ज्ञापन पत्र बुझाएका हुन्। महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउने भनेर समय माग गरे पनि मेयर शाहले समय नदिएपछि महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई व्यवसायीहरूले ज्ञापन पत्र बुझाएका छन्।
मेयर साहब आफ्नो अभियानमा हुनुहुन्छ, काममै हुनुहुन्छ, उहाँ अहिले फिल्डमै हुनुहुन्छ मेयर साहब। अब यहाँहरूको जुन माग छ, म यहाँको प्रमुख प्रशासनिक अधिकृतको हैसियतले यहाँहरूको मागलाई जस्ताको तस्तै मेयर साहब समक्ष मैले प्रस्तुत गर्छु। तपाईँहरूले मलाई त जानकारी थिएन तपाईँहरू आउने भन्ने कुरा। तपाईँ सबैजनाले बोल्ने हो भने अब मैले फेरि जवाफ दिनु, मैले केही पनि दिन्न। तपाईँहरूको अहिले तपाईँले बोल्ने मात्रै कुरा हुन्छ। तपाईँको जुन माग हो, म अहिले आएको भनेको चाहिँ म यो अफिसको प्रमुख प्रशासनिक अधिकृत भएको नाताले तपाईँहरूको माग लिखितम रूपमा भएको माग म ग्रहण गर्छु र मैले मेयर साहबलाई पेस गर्छु भन्ने हिसाबले मात्रै हो। अहिले मैले सबै तपाईँहरूको जवाफ दिनु पनि सक्दिनँ। तपाईँले मलाई पेस गर्नुहोस् न, मेरो पनि।
नेपाल स्वरोजगार व्यापार श्रमिक संघ बागमती प्रदेश कमिटिका उपाध्यक्ष सनत ढकालले महानगरपालिकाले फुटपाथ व्यापारीहरूलाई गरेको अमानवीय व्यवहारको भर्त्सना गर्ने बताउनु भएको छ। उहाँले सडकमा व्यापार व्यवसाय गरेर आफै स्वरोजगार भएका नागरिकलाई सम्मान गर्नुपर्ने अवस्थामा महानगरले सत्ता र शक्तिको दुरुपयोग गरेको आरोप लगाउनुभयो।
श्रीमान प्रमुखज्यू, काठमाडौं महानगरपालिकाको कार्यालय बागदरबार काठमाडौँ। महोदय, केही समयदेखि काठमाडौं महानगरपालिकाले महानगर क्षेत्रभित्र विधि र कानुन प्रक्रिया विपरीत निर्माण गरेको संरचनालाई हटाउने अभियान सञ्चालन गरिएको छ। यस अभियानप्रति एकबद्धता जाहेर गर्छौँ। तर सडकपेटी तथा गल्लीमा व्यवसाय गरेर जीवन चलाइरहेका स्वरोजगार श्रमिकहरूलाई नियन्त्रण गर्ने, लछार पछार एवं हातपात गर्ने, सामान खोस्ने, कब्जा गर्ने जस्ता अमानवीय व्यवहार भर्त्सना गर्छौँ। सानो पुँजी लगानी गरेर फलफुल, तरकारी, जुत्ता, चप्पल, कपडा लगायतका सामग्रीहरू सस्तो मूल्यमा बिक्री गर्ने निम्न वर्गका जनता स्वयं रोजगार सिर्जना गरेर जीवन चलाइरहेका छन्। यस्ता नागरिकलाई सम्मान गर्नुपर्नेमा, स्वयं रोजगार निर्माण गरेकोमा प्रोत्साहित गर्नुपर्नेमा सत्ताको शक्तिको प्रयोग गरेर लछार पछार गर्ने, लगानी सिधाइदिने गरी सामान नियन्त्रणमा लिने कार्यको खेदजनक छ।
नेपाल स्वरोजगार व्यापार श्रमिक संघ बागमती प्रदेश कमिटिका अध्यक्ष माया गुरुङले 3 दिन अगाडिदेखि समय माग्दा समेत मेयर शाहले समय नदिएको बताउनुभयो। उहाँले फुटपाथ व्यवसायीहरूको रोजीरोटी खोसिएपछि न्यायको लागि कहाँ जाने भन्दै प्रश्न समेत गर्नुभयो।
व्यवस्था गरेकै हो। 3 दिन अगाडि हामीले पत्राचार गरेर चाहिँ उहाँलाई जानकारी गराएर बकायदा सिस्टममा टेकेर होइन, शान्ति सुरक्षाको पनि लागि पनि हामीले पहल गर्दै यहाँ हामी आइसकेपछि उहाँले चाहिँ हामीलाई व्यवस्था गरेर चाहिँ हामीलाई टाइम दिनु भएन, होइन, भेट्न खोज्नु भएन, त्यस्तो खालको स्थिति छ। भनेपछि अब सुनाइ गरेर हामी जाने कहाँ त? के हामी नेपाली नागरिक होइनौँ? हाम्रो अधिकार छैन यहाँ? जनताको सुनवाई हुनु पर्दैन? उहाँ जनताको लागि काम गर्ने भनेर आइसकेपछि मेयरजीले चाहिँ खालि हुने खानेको मात्रै कुरा सुन्ने हो त? हो, हामीलाई थाहा छ सडकपेटीमा बस्नु हुँदैन के। सडकपेटी हाम्रो त्यहाँ व्यवसाय गर्ने ठाउँ होइन। हाम्रो भनाइ के हो भन्दाखेरि दिनको 24 घन्टामा कमसेकम 2 घन्टा त गरी खाने खालको एउटा वातावरण मिलाइदिनुहोस्, होइन, निश्चित एउटा टाइमिङ दिनुहोस्। कमसेकम विश्वभरिको अन्य मुलुकका उदाहरण पनि उहाँले लिन सक्नुहुन्छ के। अमेरिका जानुहोस्, कोरिया जानुहोस्, जापान जानुहोस्, जहाँ पनि छ कि सडकपट्टिमा व्यवसाय गर्ने मान्छेहरू, होइन, नेपालमा मात्रै होइन। तर त्यहाँ चाहिँ यस्तो राम्रो सिस्टमेटिक ढङ्गले चाहिँ व्यवस्थापन गरिएको छ, यस्तो मजाले उहाँहरूको जीविकोपार्जन चलिरहेको छ। आज हामी यहाँ दसौँ हजारको सङ्ख्यामा चाहिँ हामी स्वरोजगार श्रमिक बालेन शाहको टाइम लिएर हामी भेट्न आउँदाखेरि 3 दिन अगाडि उहाँको टाइम लिएर भेट्न आउँदाखेरि उहाँले टाइम दिनु भएन। उहाँ कता व्यस्त हुनुहुन्छ अरे, कति साह्रो उहाँ व्यस्त हुनुहुन्छ के। यत्रो सडकमा रुइरहेको कराइरहेको जनताको आवाज उहाँले सुन्नुहुन्न भने कसको आवाज सुन्नुहुन्छ के? त्यो के हाम्रो भनाइ चाहिँ। अब अहिलेको अवस्थामा सडकपेटीमा व्यवसाय गर्ने, फुटपाथमा व्यवसाय गर्ने स्वरोजगार श्रमिकहरूलाई चाहिँ ठिकै छ, त्यो ठाउँमा व्यवस्थापन गर्न नसके तापनि, एउटा निश्चित वैकल्पिक स्थान दिन नसके तापनि निश्चित एउटा टाइमिङ तोकेर चाहिँ एउटा गरिखाने वातावरण दिन पर्यो के, होइन। त्यसर्थ पनि चारवटाको मुखमा आएर यद्यपि 20 वर्ष लामो इतिहास छ हाम्रो सङ्गठनको, हामीले निरन्तर हाम्रो आफ्नो मुद्दाहरू उठाउने काम गरिरहेका छौँ।
त्यस्तै फुटपाथ व्यापारी रमा महतले 14 वर्षदेखि सुन्धाराको फुटपाथमा व्यापार गर्दै आए पनि अहिले महानगरले हटाएकाले दिनको 3 घण्टा व्यापार गर्न पाउने माग राख्न आन्दोलनमा आएको बताउनुभयो।
माग के हो भनेको हामीले अब भनौँ न धेरै वर्ष भइसक्यो हामीले यहाँ व्यापार गरिरहेको, हामीलाई चाहिँ बेलुकाको 3 घन्टा समय दिनु पर्यो भनेर। मैले गरेको त 14 वर्ष भइसक्यो, अब साथीहरू त 20औँ 25 वर्ष धेरै वर्ष भइसक्यो। हामीले पनि गरी खान पाउनुपर्छ भनेर चाहिँ हाम्रो माग हो होइन। अब हाम्रो अब आय स्रोत हामीसँग केही पनि छैन, अब हाम्रो काम धन्दा पनि छैन। अब बालेन शाहले विकास त गर्नुभएको छ होइन, उहाँलाई नराम्रो पनि भन्न मिल्दैन, राम्रो भन्नुहुन्छ। हामीलाई चाहिँ बेलुकाको समयमा व्यवस्थित गरेर हामीलाई गरी खान पाऊँ। हाम्रो सटर पनि अब ठुल्ठुलो सटर लिन सक्ने हामीसँग क्षमता पनि हुँदैन। बरु सरकारलाई तिर्नुपर्ने करहरू सरकारलाई के सब सरकार नियम पालनमै जान्छौँ हामी। नियम पालन नगरिकन हामी त्यस्तो अवरुद्ध भएर पनि बस्दैनौँ। बेलुकाको अफिस टाइम छुटिसकेपछि भनौँ न पैसावालाहरू त काठमाडौँ मलमा जान्छन्, ठुल्ठुलो मलमा जान्छन्। हामी जस्तो गरिबहरूले पनि त बाटोमा किन्न आउन सक्छ नि त। उहाँ त्यहाँ भयो भने हामीलाई 50 रुपियाँ खाएर 500-600को लुगामा 50 रुपियाँ खाएर हामीले सामान वितरण गर्छौँ होइन। त्यसैले हाम्रो रोजीरोटी चलेको छ, हाम्रो घर चलेको छ, हाम्रो बच्चाहरूले पढ्न पाएका छन्। अब उहाँले नै यो बन्द गर्यो भने चाहिँ अब कतिको चुलो बल्दैन, कतिको भनौँ न घर चल्दैन। अब जाने गाउँमा पनि सम्पत्ति सबैको छ भन्ने हुँदैन बाबु, छैन, कतिको सम्पत्ति छैन। कसैको बाढी लग्यो, कसैको भूकम्पले लग्यो, कसैको खोलाले लग्यो, कसैको पहिरोले लग्यो होइन। हाम्रो पनि केही पनि छैन। अब हामी जाने कहाँ त? हाम्रो सडकमा गर्नुपर्छ होइन, सडकमा नदिए पनि कतै हामीलाई एउटा विकल्प दिनुहोस्, यसलाई निर्मूल पार्ने चाहिँ कुरा नगर्नुहोस् होला भनेर चाहिँ मेरो माग यही छ।
मजदुरहरू जो सडक व्यापारमा हिजोदेखि आफ्नो कार्यथलो बनाएर बस्नुभएका साथीहरूलाई चाहिँ आज महानगरले बिना विकल्प चाहिँ नै आज त्यो सडक पेटीबाट जुन उठाउने काम गर्यो, सडक पेटीबाट उठाएर सडक खुला गर्नु राम्रो पक्ष हो। तथापि त्यहाँनिर त्यसैलाई डिपेन्ड भएर बस्ने मान्छेहरूको कुनै विकल्प रहित भएको कारणले गर्दा उहाँहरूले चाहिँ नि जुन बाँच र बाँच्न पाऊँ भन्ने अधिकारको लागि जो आउनु भएको छ त्यसको एकबद्धताको लागि म यहाँ उपस्थित भएको हो। होइन, यसलाई आन्दोलन होइन, यो तपाईँले आन्दोलनको रूपमा बालेनको यो धेरैको बुझाइ चाहिँ के हो भने बालेनको विरुद्धमा यो जुलुस आएको हो कि भन्ने पनि धेरैको बुझाइ छ। त्यो बिल्कुल हुँदै होइन। मात्रै कुरा चाहिँ के हो भने जुन अव्यवस्थित ढङ्गमा बसेका ऊहरूलाई उठाएर उहाँले व्यवस्थित गर्न खोज्नु भएको हो भने जानकारी गरेर तपाईँहरूलाई यति समयपछि तपाईँहरूलाई यो ठाउँ हामीले उपलब्ध गराउँछौँ है भन्ने खालको एउटा हुनुपर्थ्यो। त्यो विकल्प नदेखिएको कारणले गर्दा जुन उहाँहरूको अहिलेको एउटा ऊ देखियो नि, यो चाहिँ आक्रोश, यो आक्रोश भनेको वास्तवमा वास्तविक श्रमिकको पीडा हो। यसलाई यो आक्रोश मात्रै भन्न नि हुँदैन र बालेन विरुद्धको यो आन्दोलन भनेर कसैले भन्नु पनि हुँदैन। यो चाहिँ वास्तविक पीडित भनेर चाहिँ तपाईँको कतिखेर थाहा हुन्छ भने जसको रोजगारी गुम्छ त्यतिखेर चाहिँ नि बेरोजगार भएर अनि आफ्नो खल्तीमा चाहिँ बाहिर गएर चिया खाने पैसा नभएपछि थाहा हुन्छ। उहाँहरूको नि एउटा त्यही किसिम हो, किनकि आफ्नो स्वरोजगार एउटा यति एक पोका सामान ल्याएर बेचेर त्यसैलाई चाहिँ आफ्नो आधार बनाएर खानु भएको थियो भने त्यो नहुँदै गर्दा उहाँहरूको पनि आज त्यो अवस्था छ। त्यसले गर्दा यो आक्रोश आउनु स्वाभाविक हो।
हाम्रो त त्यहाँ त त्यति बाधा पनि थिएन क्या, त्यति सानो ठाउँ पनि छैन, फरकै ठाउँ छ। हामी बसेको त्यहाँ 3-4 वर्षै भयो, अहिलेसम्म लखाटे पनि थिएन। अब अहिले पालादेखिबाट लखाट्न थाल्यो हो अस्तिबाट। अनि अब अहिले अब 6:30 बजे 7 बजीसम्म पनि लखाटिरहनुहुन्छ त्यहाँ। अब दिनुहुन्न हाम्रो त्यहाँ त्यसरी हामीले बाटो थुनेर हामी बसेको पनि थिएन। सबै हामीले ठाउँ ठाउँमा गाप राखेर सफा गरेर यसो माटोमा यहाँ बाटो राख्नुपर्छ, तिमीहरू यहाँ छेकेर नबस्त्या भन्ने गरेको थियो। हामी अरू आउँदा पनि सबैजना हामी मिलेर लाइनै ठाउँ राखेर बस्ने गरेको थियो। त्यहाँ पनि अब हामीले गरेर खान पाएन होइन। अब हामीले सामान जोगाएर हिँड्नै नसक्ने भयो, जहाँ भेट्छ ती सामान लगिदिन्छ। अनि त्यो भने किनभने अब फाटफुट व्यापारले गरेर नगरेदेखि हामीले बच्चालाई के खाना दिने? बिहानदेखि बेलुकासम्म बच्चालाई हामीले खर्च दिनै पर्छ। बच्चा पढाउनु भनेर आइसकेपछि त बाबाआमाले दुःख गरेर बच्चालाई पढाउनु पऱ्यो नि, नपढे त काम छैन। अब हाम्रो बच्चाहरू गाउँमा गएर पनि गर्न सक्दैनन्, आधी पढाइ लिएर बच्चा लिएर कहाँ लगेर राख्ने? अनि त्यस कारण हामीले हाम्रो माग हामीले बिहान बेलुका गरेर खान पाइयोस्, त्यति मात्रै हो। एक ठाउँमा बेलुका अब सटरमा अब यो बाटामा नगरेर कहाँ गर्नु जानु? सटर भाडा तिर्ने हाम्रो क्षमता हुँदैन। अनि बाटामा हामीलाई एक ठाउँमा व्यवस्था मिलाउनु पर्छ, व्यवस्था हुनुपर्छ, हामीलाई बिहान बेलुका गरेर खाने ठाउँ चाहिन्छ।
कुनै विकल्प नदिई पूर्व सूचना बिना आफूहरूलाई हटाएर महानगरले दमन गरेको भन्दै व्यवसायीहरूले प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायलाई हटाउन थालेपछि व्यवसायीहरूले महानगर विरुद्ध आन्दोलन गरेका हुन्। न्युज गृहका लागि मुना दबाडी, काठमाडौँ।